विद्युतीय जुन चाल हुन्छ त्यो चाल रोकिएकोलाई कार्डियाक अरेस्ट भनिन्छ है। कार्डियाक अरेस्ट भनेको मुटु ठ्याक्कै बन्द हुनु। मुटुको काम भनेको रगत पम्प गर्नु हो, मुटु बन्द भएकोलाई कार्डियाक अरेस्ट भन्छ। सीपीआर भनेको चाहिँ त्यो बन्द भएको मुटुलाई चाहिँ रिभाइभ गर्ने एउटा प्रक्रिया हो। सीपीआरको त्यो त भयो, तर सीपीआरलाई चिन्ने कुरा चाहिँ लक्षणले हुन्छ। सीपीआरलाई चिन्ने लक्षण भनेको एकदम साधारण छ, मान्छे बेहोस हुन्छ र सास फेर्दैन, that's it. अरू पहिला पहिला सिकाइन्थ्यो पल्स हेर्नुपर्छ, के गर्नुपर्छ होइन, त्यो केही गर्नु पर्दैन। यदि कोही बेहोस छ र कसैले सास फेरेको छैन भने चाहिँ त्यसलाई कार्डियाक अरेस्ट भएछ, उसलाई सीपीआर गर्नुपर्छ भन्ने बुझिन्छ। जस्तै मान्छेले हेल्प गर्न गयो भने के हुन्छ, उसलाई प्रोटेक्सन चाहियो। यदि कोही राम्रो नियतले काम गर्न जान्छ भने एउटा बाइस्ट्यान्डर प्रोटेक्सन हुन्छ, त्यो हाम्रो देशमा छैन। बाइस्ट्यान्डर प्रोटेक्सन त एउटा लिगल प्रोटेक्सन हो। कसैले कसैलाई हेल्प गर्न त ऊ कन्फिडेन्ट त हुनु पऱ्यो नि त, मलाई केही गर्दैनन्, छाती थिचेर मारे पनि भन्दैनन् भन्ने त कन्फिडेन्ट हुनु पऱ्यो, त्यो भयो। अब यसमा अर्को सिस्टम भनेको त्यसले मात्रै हुन्न, धेरै जसो ठाउँमा जहाँ चाहिँ मान्छेहरू बाँचेका हुन्छन् यसमा एउटा त सीपीआर पम्प दिएर हुन्छ, अर्को चाहिँ एइडी मसिन भन्ने हुन्छ। एइडी भनेको डिफिब्रिलेटर भन्छ, त्यो चाहिँ यहाँ प्याड लगाउने अनि त्यसले त्यो विद्युतीकरणलाई फेरि जगाउन हेल्प गर्छ, त्यो सक दिएर है, इलेक्ट्रिसिटी दिएर। त्यो मसिन पनि हाम्रो देशमा एयरपोर्टमा त छैन, त्यो हाम्रो देशमा एयरपोर्टमा त्यो मसिन छैन। अनि अहिले चाहिँ हामीले सो त्यसलाई पनि अब अगाडि बढाउनुपर्छ भनेर काम गरिरहेछौँ है, एयरपोर्टमा र काठमाडौँ महानगरसँग मिलेर भवर महलमा राख्ने प्लान छ। सो धेरै छन् कि यसमा, हामी त यस्तो बुनियादी लेभलमा छौँ, त्यही भएर नै हाम्रो देशमा 0% छ सर्भाइभल यसमा। सो ट्रेनिङ त एकदम गर्नु नै पर्छ फर्स्ट रेस्पोन्डरलाई। कार्डियाक अरेस्ट हुने कारण चाहिँ धेरै नै हुन्छन्। अब त्यो कारण चाहिँ सुरुमा थाहा पाउन सकिँदैन। धेरै जसो मुख्य कारण भनेको एउटा हार्ट एट्याक भन्ने हुन्छ नि, जुन चाहिँ मुटुमा नसाहरू हुन्छन्, नसामा गएर कोलेस्ट्रोलको ऊ जमेपछि नसालाई कम्प्लिटली ब्लक गरिदियो भने त्यसले चाहिँ लिड गर्छ, एउटा कारण त्यो पनि हो। तर अरू धेरै कारण हुन्छन् कार्डियाक अरेस्ट हुने। अनि इनिसियल्ली जब हुन्छ कसैको अगाडि मान्छे ढल्छ, उसको मुटु रोकिन्छ, उसलाई चाहिँ सीपीआर गर्यो भने त्यसले के गर्छ भने त्यो मेकानिकल जुन फोर्सले, एउटा त मेकानिकल फोर्सले त्यो हार्टलाई पम्प गराइरहेको हुन्छ। त्यसको इनिसियलमा काम भनेको चाहिँ मुटुको काम त रगत शरीरभरि राख्नु हो होइन, खास गरेर एकदम इम्पोर्टेन्ट अर्गनमा जो हो हाम्रो ब्रेन है। हाम्रो ब्रेनलाई मर्नलाई यदि अक्सिजन पुगेन भने 8 मिनट लाग्छ, 8 देखि 10 मिनटसम्ममा त्यो इरिभर्सिबली मर्छ। सो यदि तपाईँको अगाडि कोही ढल्छ, ऊ बेहोस छ र सास फेरेको छैन भने त्यो गर्नाले चाहिँ के हुन्छ भने त्यो मुटुमा त्यो मस्तिष्कमा रगत गइरहेको हुन्छ। सो मस्तिष्क मर्नबाट मर्ने चान्स अलिक कम हुन्छ। अनि त्यो मेकानिकल उसले पनि त्यो विद्युतीय प्राधिकरण हुन्छ जुन हाम्रो मुटुको, त्यसलाई चाहिँ रिभाइभ गर्न पनि हेल्प गर्न सक्छ। सो यदि बाइस्ट्यान्डरले भनेको यदि म यहाँ छु, कसैले देख्यो मलाई ढलेको, उसले झ्याप्पै लगत्तै सीपीआर गर्यो भने चाहिँ कुनै कुनै केसमा 40% चान्स हुन्छ बाँच्ने है। हरेक मिनट तपाईँले जति कम गर्नुहुन्छ त्यो बाँच्ने चान्स 10% भन्दा धेरैले घटिरहेको हुन्छ। त्यही भएर एकदमै रेकग्नाइज गर्ने र एक्ट गर्ने चाहिँ यसमा काम गर्नु नै पर्छ। बाहिर जब हुन्छ यसलाई out of hospital cardiac arrest भन्छ होइन। नेपालमा त यसको हामीलाई डेटा पनि थाहा छैन, किन भन्दाखेरि कति धेरै मान्छेको मृत्यु हुन्छ कि। अस्ति भयो तपाईँले भन्नुभयो बुटोलमा एकजनाले बोल्दै हुनुहुन्थ्यो, बोल्दा बोल्दै उहाँ ढल्नुभयो। उहाँको तपाईँहरूले भिडियो हेर्नुभयो भने उहाँ बोल्नु भएको छ, ढल्नुभयो, ढल्दा बित्तिकै के हुन्छ, उहाँ बेहोस हुनुभयो अनि उहाँले सास फेर्नु भएन। खास उहाँलाई गर्नुपर्ने सीपीआर थियो त्यतिखेर, तर उहाँ अब निलो हुनुभयो, त्यो निलो भएको चाहिँ अक्सिजन नपुगेर हो होइन। मान्छेहरूले त्यहाँ सुनिरहेको थिएँ कि मैले ए पानी ल्याउनु पऱ्यो, ऊ गर्नु पऱ्यो, किन त्यो नलेज नभएर। सो यसमा चाहिँ हामीले नेपालमा बाइस्ट्यान्डरलाई सीपीआरको नलेज भन्ने चाहिँ कतिको महत्त्वपूर्ण रहेछ भन्ने त्यो देखियो, लाइभ इक्जाम्पल देखियो। अब त्यो नदेखेको त कति छन्, कति मान्छे दैनिक हिसाबमा कति मर्छन् कति होइन। सो बाइस्ट्यान्डरलाई एउटा ट्रेनिङको पाटो त एउटा भयो है, हात लाने, सीपीआर गर्न सुरु गर्ने। यसको म पहिला यसलाई गर्ने प्रोसेस मैले यही नै भनिदिन्छु होइन, एकदम साधारण छ। पहिला त रेकग्नाइज गर्नु पर्यो बेहोस छ कि छैन, अनि उसले सास फेरेको छ कि छैन, दुईवटा कुरा भयो है। अनि आफू सेफ छ कि छैन त्यहाँ जान, फेरि आफू सेफ नभए पनि त्यहाँ जाने कुरो भएन है, आफ्नो सेफ्टी हेर्नु पर्यो। त्यसपछि गएर कसैलाई एम्बुलेन्स लिन बोलाउने, अनि हात दुईवटा हात अगाडि राख्ने, दुईवटा हात अगाडि राखेर यो हत्केलाले छातीको बिचमा राखेर सीपीआर गर्न सुरु गर्ने, राइट। अनि यसको दर भनेको 100 देखि 120 हुन्छ। यसको चाहिँ हामीले भिडियोहरू मिडियामा अब एउटा हामीले नेपाली पहिलो सीपीआरको गीत पनि बनाएकै छौँ। यो चाहिँ त्यही दरमा गीत बन्छ, जब कोही बेहोस हुन्छ र सास पनि रोकिन्छ तब बुझ्नु मुटुको धड्कन रोकिएछ है। त्यो बिटमा एकदमै त्यो हामीले यो युट्युबमा राखेका छौँ, यसलाई सेयर गरिदिन सक्नुहुन्छ हजुरले। सो सिक्ने तरिका त्यो एउटा छ, तर खास गर्ने हो भने सर्टिफिकेट लिनैपर्छ यसको।
यत्तिकै भिडियो हेरेर मात्र सिकेर हुँदैन। यो चाहिँ हामीले गर्दाखेरि 4 घन्टा जतिको ट्रेनिङ हुन्छ। त्यो ट्रेनिङ लिएर, त्यो सर्टिफिकेट लिएर, त्यो चेक गरेर, किनभने एक्सपर्टले चेक गर्नु पऱ्यो नि त, तपाईँलाई थाहा छ कि छैन। यत्तिकै अब त्यो बेहोस पनि कसरी थाहा पाउने त्यो त जान्नु पऱ्यो नि त, होइन? सास फेरेको छ कि छैन कसरी थाहा पाउने त्यो पनि जान्नु पऱ्यो। कुन ठाउँमा थिच्ने, कहिले रोक्ने, अब गरे गरे गर्ने, कहिले रोक्ने, त्यो यसमा थाहा पाउनु पर्ने धेरै हुन्छन्। त्यही भएर कुनै भिडियो हेरेर मात्र तपाईँले झ्याप्प त्यसको आधारमा मात्रै सिक्न सक्नुहुन्छ भन्ने चाहिँ होइन। तर जस्तै अस्तिको केसमा भिडियो हेरेको भए, थोरै इनिसियल सीपीआर गरेको भए सायद उहाँको होस आउन सक्थ्यो। तिनवटा कुरा भन्छु मैले। एउटा चाहिँ सीपीआर, मुटु रोग केसी, अर्को चाहिँ चोकिङ। नेपालमा मासु खाएर दसैँ तिहारको बेलामा यो झन्डै हुन्छ, खसीको मासु खाँदा घाँटीमा सास नलीमा अड्केर मान्छे मरेको एकदम धेरै मान्छेले चिनेको, एकदम मान्छे मर्छन्। त्यसको लागि त केही प्रणाली पनि चाहिन्न, त्यसलाई त एउटा सानो स्किल भए हुन्छ है, त्यसले मान्छे बचाउन सक्छ त्यो। अनि अर्को चाहिँ ब्लिडिङ कन्ट्रोल। दुर्गम दुर्गम क्षेत्रमा मान्छे केही लड्यो, कतैबाट रगत आयो भने त्यसलाई कसरी रोक्ने, त्यो रोक्यो भने मान्छे बाँच्न सक्छ हस्पिटल जान्जेलसम्म। यी तिनवटा कुरा चाहिँ हामीले चाहिँ स्कुलको करिकुलमभित्र बच्चा बच्चीलाई सानैदेखि नै सिकाइराख्नुपर्छ भन्ने चाहिँ एउटा पहल लिएर हाम्रो अहिलेको नयाँ स्वास्थ्य शिक्षा मन्त्री महावीर पुनजीसँग पनि गएर यो कुरा राख्यौँ। एकदम पोजिटिभ हुनुभयो उहाँ, उहाँले बुझ्नु पनि भयो। अनि यसलाई चाहिँ हामीले करिकुलममा राख्नैपर्छ भनेर अब हामी सचिव लेभलदेखि लिएर त्यसमा करिकुलममा इन्टिग्रेट गर्नलाई काम गरिरहेछौँ। तर त्यो गर्नुभन्दा अगाडि पनि हामीले अब दरबार हाई स्कुलमा अबको 2 हप्तामा एउटा इनअग्रल प्रोग्राम टिचरहरूलाई र स्टुडेन्ट्स कुनैलाई राखेर पढाउने नै सुरु गर्ने भन्ने कार्यक्रम अब सुरु गरेका छौँ। सो त्यसमा चाहिँ हामी अब I think यो यहाँ मात्र होइन कि हरेक स्कुलमा, अरू देशमा हुन्छ, हामीलाई थियो अमेरिकामा मैले पढ्दाखेरि हाई स्कुलमा, पाकिस्तानमा गरिरहेछन्, इन्डियामा गरिरहेछन् भनेपछि हामीले यो एकदम गर्नु नै पर्नेछ स्कुल लेभलमा। अबदेखि चाहिँ यसलाई हामीले इन्टिग्रेट गर्न भनेर शिक्षा मन्त्रालय पनि पोजिटिभ नै देखेको हामीले थाहा पाएको छौँ। ह्याप्सा नेपाल भन्ने संस्था छ, Health Advancement Programs to Serve All. हामीले नेपालमा काम गर्न थालेको यस्तै दुर्गम क्षेत्रमा 2013 सालदेखि नै हो। अनि अहिले चाहिँ लास्ट 4 वर्षसम्म हामीले 10-12वटा जिल्लाहरू, एकदम दुर्गम जिल्लाहरूमा रुकुम पश्चिम, मुगु, मुस्ताङ, सुर्खेत, अछाम, काठमाडौँका धेरै ठाउँहरूमा र हाम्रो एपिएफ प्रहरीसँग मिलेर फर्स्ट रेस्पोन्डरलाई बाई स्ट्यान्डर्ड भनेर अहिले पुलिस नै हुन्छ धेरै जसो, उहाँहरूलाई चाहिँ ट्रेनिङ गर्ने गरिरहेछौँ होइन। अहिले त सुरुमा हाम्रो संस्था होला रे, हाम्रा ट्रेनर होला रे, तर त्यो हाम्रो ट्रेनिङमा चाहिँ मोडल के छ भने ट्रेन the trainer भन्ने मोडल छ कि। त्यो ट्रेनिङभित्र भएका हामीले के गर्छौँ भने 10%, 40जनालाई ट्रेन गऱ्यौँ भने त्यसको 10%लाई चाहिँ हामीले ट्रेनर बनाएर एक्स्ट्रा ट्रेनिङ दिन्छौँ, ताकि उहाँले पछि ट्रेनिङ, यो हाम्रो एपिएफमा पनि मोडल त्यही नै छ अहिले। सो स्कुलहरूमा पनि गर्दाखेरि जस्तै स्टुडेन्ट्स अलि ट्यालेन्टेड हुन्छ या टिचर पनि कोही इन्ट्रेस्टेड हाम्रो त्यो पास हुनुहुन्छ भने ट्रेनर कोर्स उहाँहरूले नै त्यो रिफ्रेसर गराउन सक्नुहुन्छ कि हामीले मात्र गरेर यत्रो इन्टिग्रेट हुन सक्दैन। सो यसलाई चाहिँ सिस्टममा इन्टिग्रेट गरेर सिस्टममै ट्रेनर्सहरू बनाएर त्यो बनाउन चाहिँ हामी तयार छौँ, हामीले गर्न सक्छौँ होइन। तर ट्रेनर्सहरू चाहिँ हामीले धेरै नै बनाउनुपर्छ त्यो गर्नलाई।